के भयो? एक्सिडेन्ट भयो रे ला।
ला ला ला, ओ केटो,
कता कता? ला ऊ लागेको छ नि। ला के भएछ? मान्छे त सास मात्रै छ त अन्त। उठा न उठा न भाइ।
तिमी छोड न, एकछिन एकछिन, यहाँ भिडियो गरौँ न। छोड न छोड न, यता आउनु भाइ, भिडियो बनाउन न पहिले।
के भयो?
दा एक्सिडेन्ट भएछ हौ, एक्सिडेन्ट।
एक्सिडेन्ट भएछ अन्त तपाईँले एक्सिडेन्ट भएको मान्छेहरूले यसो निकाल्नुपर्छ नि त, कहाँ फोटो खिचिरहेको? उताबाट जाऊ त भाइ, निकाल त उता, उता निकाल, छिटो छिटो निकाल निकाल, ल छिटो निकाल छिटो, यसरी फोटोहरू खिचिबस्छ।
पल्लोपट्टि उ त्यो गर्न। अरे हात
निकाल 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 निकाल।
बिमारीलाई निकाल्दा
ल म सी भाइलाई कल गरिहाल्नु पऱ्यो यहाँ। हेलो, सी भाइ यहाँ झट्टै लिएर आउँदा यहाँ एक्सिडेन्ट भएछ हौ बाटोमा कि, आउँदा गाडी लिएर आइहाल ल। ल ल, ओके ओके ओके।
साइडमा राखिदिने भने।
यसरी अघिदेखि कति भएको थियो एक्सिडेन्ट भएको? अन्त त्यस्तो भएको छ त तपाईँहरूले यस्तो हेर्नु पऱ्यो नि, फोटो मात्रै खिच्छ अन्त त्यसो त हेल्प गर्नु पऱ्यो नि। हेल्प गरेको त एकदमै राम्रो हो, फोटो मात्रै खिच्छ अन्त। ल ल ल ल ल ल, ल हस्पिटल लगिदिनु ल।
एकजना बिमारीसँग बस्छ।
ल जाऊ जाऊ जाऊ, छिटो छिटो झट्टै छिटो छिटो छिटो। भयो भाइहरूले, किनभने बाटोघाटोमा यसरी है गाडीमा हिँड्दाखेरि कुनै एक्सिडेन्ट भयो भने चाहिँ हामीले हेल्प गर्नुपर्छ कि अब कुनै गाडी आउँदैछ त्यसलाई रोकेर हामीले हस्पिटलसम्म पुर्याइदियो भन्नुपर्छ होइन।
हजुर।
त्यसरी भिडियोहरू गर्छ, किनभने अहिले मान्छेहरूले होइन बेसी भिडियोहरू गर्छ, के के गर्छ होइन। त्यसरी नगरेर चाहिँ उहाँलाई चाहिँ अब तुरुन्तै गाडीमा चाहिँ अर्को गाडीमा लिफ्ट दिएर चाहिँ हस्पिटल पुगेपछि उहाँ ज्यान बाँच्छ नि त। उहाँ पनि त हामी जस्तै हो नि त, हो।
फर्स्टचोटि भएर होला अचानक देखे पठायो अत्तालिएर नि भन्ने पनि
त्यो अचानक म पनि छक्कै परेन, अब त्यहाँबाट सट्टै आएको हो, के हो के हो झन् कति एक घन्टा जस्तो भएको थियो
त्यस्तै भएको थियो होला, एक डेढ घन्टाहरू भएको थियो होला हौ।
अन्त त्यति बेला त मान्छे मरिसक्छ नि। र हामीले त अब जति सक्दो हामीले चाहिँ होइन हेल्प गर्नु पऱ्यो नि त।
हजुर।
यो चाहिँ एकदमै हामीले क्या हो, हामीले चाहिँ अब हामीले सोच्नुपर्छ, सोच विचार गर्नुपर्छ, बुझ्नुभयो होला नि सबैले। ल हेलो नमस्ते, म पहलमान सुब्बाको तर्फबाट आज यस भिडियो मार्फत यो मेसेज लिएर आइरहेको छु है। किनभने जति पनि अहिले रोड साइड एक्सिडेन्ट भइरहेको हुन्छ है, त्यति बेला चाहिँ अब हामीले होइन यसरी एक्सिडेन्ट भयो भने चाहिँ हामीले हेल्प गर्नुपर्छ, एकअर्कालाई हेल्प गरेर हस्पिटलहरू पुर्याउने है हामीले कार्य गर्नुपर्छ भनेर यो मैले भिडियो लिएर आएको छु है। र यो भिडियोले कसैको जीवनमा मेल खायो भने हामी सम्पूर्ण दर्शकवृन्दलाई हामी माफी माग्न चाहन्छौँ। यो मेरो भिडियो कन्टेन्ट कस्तो लाग्यो, कन्सेप्ट कस्तो लाग्यो, तपाईँलाई जति सक्दो मन परेमा सेयर गर्नु होला भन्ने म आशा राख्न चाहन्छु। धन्यवाद।